जनै पूर्णिमाको ठिक भोलिपल्ट भाद्र कृष्ण प्रतिपदा तिथिका दिन काठमाडौँ उपत्यकामा मनाइने पर्व गाईजात्रा पर्वका रूपमा प्रसिद्ध छ। यो पर्व खास गरी काठमाडौँ उपत्यकाका स्थानीय नेवार समुदायले ठूलो उत्साह र उमङ्गका साथ मनाउने गर्दछ। भोटो जात्रा, घोडे जात्रा, बिस्केट जात्रा जस्तै गाई जात्रा पनि काठमाडौँ उपत्यकाभित्र मनाइने स्थानीय स्तरमा प्रसिद्ध र लोकप्रिय जात्रा हो। यस किसिमको गाई जात्रा निकाल्ने चलन विशेष गरी नेवार समुदायमा रहेको छ। यो पर्वमा हास्यव्यङ्ग प्रदर्शन गर्ने, मनोविनोदका लागि बाजा गाजा बजाउँदै विभिन्न भेष धारण गरी नाचगान गर्ने चलन पनि अहिले आएर व्यापक बन्दै गइरहेको छ। आजकै सन्दर्भमा ऐतिहासिक र सांस्कृतिक पक्षका सम्बन्धमा हामी एकछिन चर्चा गरौँ। गाई जात्रा पर्व जनै पूर्णिमाको भोलिपल्ट भाद्र कृष्ण प्रतिपदादेखि सुरु गरेर भाद्र कृष्ण अष्टमी अर्थात् कृष्ण जन्माष्टमीसम्म गरी 8 दिन मनाइन्छ। त्यसो हुँदाहुँदै पनि मुख्य रूपमा यो पर्व भाद्र कृष्ण प्रतिपदाका दिन गाई जात्रा घुमाएर सुरु गरिन्छ। यसकारण यही नामबाट नै यो पर्वको नाम समेत रहेको छ। वैदिक सनातन धर्मसँग गाईको सम्बन्ध वैदिक कालदेखि अहिलेसम्म अविच्छिन्न रूपमा रहेको छ। नेपालमा गाईलाई लामो समयदेखि राष्ट्रिय जनावरको मान्यता समेत प्राप्त छ। गाईको उपयोगिता र महत्त्व वर्णन गरेर साध्य छैन। कुनै पनि पूजा, व्रत, अनुष्ठान गर्दा सुरुमै गाईको गहुँत, गोबर, दुध, दही र घिउ यी 5 वस्तु मिसाइएको पञ्चगव्य खाएर पवित्र बन्ने विधान छ। गोमूत्रम गोमयम क्षीरम दधिसर्पि कुशोदकम एतेषु पञ्चमिलितम पवित्रम काय शोधनम। वैदिक सनातन धर्म अन्तर्गत देवपूजनदेखि पितृकर्मको आरम्भ गोदानबाट गरिन्छ। ठुला ठुला वैदिक यज्ञको आरम्भ गोदानबाट सुरु भएर अन्त्यमा पनि गोदानमै गएर टुङ्गिन्छ। प्रत्यक्ष रूपमा गाई उपलब्ध नहुँदा समेत विकल्पका रूपमा द्रव्यलाई गाईको प्रतिनिधि मानेर तपाईँ हामीले अहिले काम चलाउने गरेका छौँ। व्यक्तिको मरण अवस्था हुँदा गाईदानले वैतरणी नदी तर्न सजिलो हुन्छ भन्ने शास्त्रीय मान्यता छ। खेतीपातीमा मलको रूपमा प्रयोग गर्ने गोबरदेखि देवताको पूजा अर्चना, पितृतर्पण, यज्ञ यागादिमा आवश्यक पर्ने दुध, दही, घिउ, गोबर गाईबाटै प्राप्त हुन्छ। पञ्चामृतमा प्रयोग हुने 5 वस्तुमध्ये 3वटा वस्तु दुध, दही र घिउ गाईबाटै उपलब्ध हुन्छ। मानिसका लागि गाईको शुद्ध तथा समान पौष्टिक आहार गाईकै दुधलाई मानिएको छ। गाईदानले ठुला ठुला पापबाट पनि व्यक्ति मुक्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। यसरी गाईको सर्वतोमुखी गुण र उपयोगिता भएकोले होला सनातन धर्ममा यस्ता रूपमा गाईको पूजा र प्रार्थना कसरी गरिएको छ। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेयीभ्येव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गावो मे चाग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तु गवां मध्ये वसाम्यहम्। अर्थात् कामधेनुका सन्तान ब्रह्माजीका सुपुत्रीका रूपमा प्रतिष्ठित पवित्र गर्ने गाईहरूलाई नमस्कार छ। मेरा अगाडि पछाडि हृदयमा गाई रहून् र म सदैव गाईको बीचमा रहूँ। त गाई जात्राको दिन काठमाडौँ उपत्यकाका नेवार समुदायमा त्यस साल मृत्यु भएका परिवारका सदस्यको सद्गति प्राप्तिका लागि दिवंगत पितृका नाममा आफ्नो अवकात अनुसार गाई अथवा कुमार केटाहरूलाई विभिन्न रूपमा सिँगारपटार गरेर सहर परिक्रमा गराइन्छ। यस क्रममा गाईको अनुहार अङ्कित चित्र र गणेशको मूर्ति अङ्कित चित्र तयार गरेर गाई अथवा कम उमेरका किशोरलाई अलि फरक फरक रूपको पहिरनमा सजाएर पेरुङ्गो शिरमा लगाइदिएर त्यसमा एकातिर गाईको मूर्ति र अर्कोतिर गणेशको मूर्ति टाँसेर कुमको दुवैतिरबाट भुइँसम्म लत्रने वस्त्र लगाइन्छ, पहिराइन्छ। यस्तो जात्रा जुन घरमा मानिसको मृत्यु भएको छ त्यस्तो घरबाट निकालिन्छ। बाटोमा ती गाई तथा गाईको आकृतिमा सजिएका कुमार केटाहरूलाई मृत्यु भएका व्यक्तिहरूको परिवारमध्ये कसै कसैले फलफुल, मिठाई, रोटी, भेटी आदि पनि चढाउँदछ। यसरी गाई जात्रा निकाल्नुको उद्देश्य निधन भएका व्यक्तिको उत्तम गति प्राप्त होस् भन्ने हो। कतिपय परिवारमा जोगीको वेशमा पनि गाई जात्रा निकाल्ने चलन रहेको छ। काठमाडौँ उपत्यकाका 3 सहरमध्ये कान्तिपुरमा गाई तथा पेरुङ्गोको टोपी लगाएका नक्कली गाईहरूलाई गाई जात्राका दिन आफू खुसी जुनसुकै ठाउँबाट जुनसुकै बेलामा र जतिसुकै पटक पनि सहर परिक्रमा गर्ने स्वतन्त्रता छ। तर ललितपुरमा त्यस किसिमको स्वतन्त्रता देखिँदैन, छैन। त्यहाँ गाई जात्राको दिन छोडिएका गाई तथा गाईको रूप आकृतिमा सजाएका कुमार केटाहरू सबै कुनै एक निश्चित स्थानमा जम्मा हुने र सबैले सँगै मिलेर एकैपटक मात्र सहर परिक्रमा गर्ने चलन छ।
यसरी सहर परिक्रमा गरिसकेपछि ती गाई तथा गाईको रूप आकृतिमा सजिएका कुमारहरूसँगै राम्रो सीताको भेष धारण गरेका भेषधारी बालबालिकालाई पनि ठाउँ ठाउँमा पूजा गरिन्छ। पाटनमा गाईको भेष धारण गरेका मानिसहरूको लुगाको टुप्पामा भाँडाकुँडाहरू पनि झुन्ड्याइने चलन छ। यता भक्तपुरमा चाहिँ कान्तिपुर र पाटनको भन्दा केही फरक तरिकाले गाई जात्रा मनाइन्छ। यहाँ गाई जात्राको दिन अघिल्लो साल मृत्यु भएका मानिसहरूको नामबाट मृत्यु भएका व्यक्तिको परिवारमध्ये कुनै एकजनाले गाईको अनुहार अङ्कित चित्र र गणेशको मूर्ति अङ्कित चित्र क्रमशः अगाडि र पछाडि टाँसिएका तथा टुप्पामा परालको दुई सिङ राखिएको डोको टाउकोमा लगाई सहर परिक्रमा गर्ने चलन छ। सहर परिक्रमा गर्नुभन्दा पहिले त्यस डोकोलाई आफ्नो पुरोहितद्वारा पूजा गराइन्छ। गाई जात्राको दिन सक्कली अथवा गाईको रूपाकृति भएका मानिसहरूको जात्रा निकाल्ने घर परिवारका सदस्यहरू आफ्नो घरबाट निकालिएको गाई जात्राले सहर परिक्रमा गरी घर फर्की नआएसम्म केही पनि नखाएर बस्ने चलन छ। भने यसबाहेक यो दिन कतिपय मानिसहरू नक्कली जोगी अथवा पामरको रूप धारण गरी बाजा गाजाका साथ सहरको परिक्रमा पनि गर्ने गर्दछ। यसरी 7 दिनसम्म अनेक प्रकारका प्रहसन र नाचगान चलिरहन्छ, गरिरहन्छन्। मृतक व्यक्तिको सम्झनामा करुणा रसका गीतहरू पनि गाउने गर्दछन्। भने यो पर्वको सन्दर्भमा रामायण गाउने, रामकथा भन्ने चलन पनि रहेको छ। गाई जात्राका दिन गाईलाई अथवा गाईको रूप धारण गरेका मानिसलाई किन सहर परिक्रमा गराइन्छ भन्ने सम्बन्धमा एउटा रोचक जनश्रुति रहेको छ। जसअनुसार वर्षभरिमा मरेका व्यक्तिहरू सिधै यमलोक जान नपाई यत्रतत्र भौतारिरहेका हुन्छ। गाई जात्राको दिन यमलोकको द्वार अलिकति खोलिने र त्यस दिन गाई अथवा गाईको रूपको आकृतिका मानिसहरूलाई विभिन्न श्रृङ्गार गरी सहर परिक्रमा गराइँदा गाईको सिङको झट्काले यमलोकको ढोका पुरै खुल्न पुग्दछ र मृत्यु भएका व्यक्तिहरू सहज रूपमा यमलोक छिर्न पाउँदछन् भन्ने जनविश्वास छ। नेवार समुदायमा गाई जात्रा भन्दा पहिले अघिल्लो दिनसम्म मर्ने व्यक्तिको दाह संस्कार गर्न मसानघाट लैजाँदा एक किसिमको छाता पनि सँगै लिएर जाने चलन छ। यसको अर्थ के हो भने मृतक भएको व्यक्ति यमलोक छिर्न नपाई बाहिरै बस्नु पर्यो भने उसलाई झरी वर्षाले नभिजाओस् भन्ने हो। गाई यात्राको दिनपछि मर्ने व्यक्तिको हकमा चाहिँ यमलोकको ढोका खुला भइसक्ने भएको हुँदा दाह संस्कार गर्न जाँदा यस्तो छाता लिएर जाने चलन छैन। त गाई जात्राको प्रचलन कहिलेदेखि सुरु भयो भन्ने सम्बन्धमा विभिन्न भनाइरहेको छ। तीमध्ये एउटा किंवदन्ती 17औं शताब्दीका कान्तिपुरका मल्लकालीन राजा प्रताप मल्लसँग सम्बन्धित छ। एकपटक प्रताप मल्लकी एउटी मन परेकी रानीबाट जन्मिएको छोराको अकालमा मृत्यु भयो। पुत्रको असामयिक निधनबाट रानी ज्यादै विह्वल र व्यथित बनिन्। रानीलाई सम्झाउन राजाले अनेक उपाय गरे पनि रानीले पुत्रको विरहमा दुःख मनाउन छोडिन्। ज्यादै दुखी भइन्। त्यति नै बेला राजाले आजैको दिन कान्तिपुर सहरमा आफ्नो परिवारका सदस्य गुमाएका सबै घर परिवारले गाई अथवा गाईको रूप आकृतिका मानिसहरूलाई सहर परिक्रमाका लागि निकाल्नु पर्दछ भनेर उर्दी जारी गरे। त्यही अनुसार परिवारका सदस्य गुमाएका घर परिवारले एक एकजना मानिसलाई गाईको रूपमा सजाएर सहर परिक्रमा गर्न पठाए। त्यसरी ठूलो सङ्ख्यामा मृत परिवारका घरबाट गाईको रूप आकृतिका रूपमा मानिसको लर्कन लागेको देखेपछि रानीलाई आफ्नो पुत्र मात्र होइन कान्तिपुर सहरका धेरै घर परिवारका सदस्य मरेका रहेछन् भनेर केही सान्त्वना प्राप्त। साथै गाईको रूपमा चित्र विचित्र रूप धारण गरेको मानिसको अनुहार देख्दा रानीको रुन्ची अनुहारमा केही हाँसो समेत आयो छायो। यसरी त्यही बेलादेखि गाई जात्राको प्रचलन सुरु भएको भन्ने ऐतिहासिक भनाइरहेको छ किंवदन्ती। भने कसै कसैले प्राचीन कालमा एक वर्षभरिमा के कति मानिसहरू मरे त्यसको हिसाब किताब राख्न पनि यो पर्व चलाएको हुन सक्ने अनुमान गरेका छन्। कारण जे होस्, गाई जात्रा काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण सांस्कृतिक चाडका रूपमा लामो समयदेखि स्थापित भइसकेको चाडपर्व हो। यस दिन काठमाडौँ उपत्यकास्थित सरकारी कार्यालयहरूमा सार्वजनिक जनिक बिदा समेत दिने प्रचलन छ। गाई जात्राको दिन मनोविनोदपूर्वक हास्य व्यङ्ग्य प्रदर्शन गर्ने परम्परा पनि रहेको छ। विगतमा तुलनात्मक रूपमा प्रेस स्वतन्त्रता कम भएको बेलामा हास्य कलाकारहरूले तत्काल शासन गर्ने शासन व्यवस्था र यसका शासक प्रशासकहरूका विकृति र विसङ्गतिलाई जनसमक्ष उदाङ्ग पार्ने र समाजका नराम्रा पक्ष र पात्रहरूका सम्बन्धमा व्यङ्ग्य गर्ने अवसरका रूपमा पनि गाई जात्राको पर्वलाई उपयोग गर्ने गरिन्थ्यो।
हाल पनि गाईजात्रा पर्व हास्य कलाकारहरूका लागि समकालिक शासकवर्ग र शासकवर्गमा रहेको दुष्प्रवृत्ति विरुद्ध व्यङ्ग्य र विरोध प्रदर्शन गर्ने पर्वका रूपमा प्रसिद्ध छ। बेला मौकाको प्रासङ्गिक हास्य प्रदर्शनी जो कुनै व्यक्तिलाई पनि रोचक र मनोरञ्जक हुने गर्दछ। कतिपय देशमा शासकवर्ग अथवा सरकारको विशिष्ट व्यक्तिको गल्ती अथवा अत्याचारप्रति व्यङ्ग्य गर्न, विरोध जनाउन चाहने व्यक्तिहरूका लागि निश्चित ठाउँ र दिन समेत तोकिएको हुन्छ। यसले एकातिर सर्वसाधारण जनतालाई शासक र उच्च पदस्थ पदाधिकारीहरूका सम्बन्धमा आफ्नो विचार र असन्तुष्टि पोख्न सहज हुन्छ भने अर्कोतिर शासकवर्गलाई पनि आफ्नो गल्ती कमजोरी सुधार्दै देश र जनताप्रति थप जिम्मेवार बन्न सहयोग पुग्ने हुन्छ। यसरी हाम्रो समाजमा गाईजात्रा पर्व दिवंगत पितृहरूको स्मरण गर्ने, उनीहरूको कल्याणका लागि यात्रा उत्सव मनाउने तथा समाजमा हास्यव्यङ्ग्यका रस प्रवाहित गर्ने महत्त्वपूर्ण सांस्कृतिक पर्वका रूपमा समेत स्थापित रहेको छ। त्यसरी आज गाई जात्राका सम्बन्धमा हामीले यहाँलाई श्रवण गरायौँ। सबैले गाई जात्रा पर्वलाई मनाऊ, आफ्नो तरिकाले कसरी मनाउने गरेका छौँ र जीवनलाई उत्साहमय बनाऊ, यसका लागि प्रयास गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।